आनने श्री हे श्री कृष्ण प्रिये मुनीन्द्र नमिते श्री विष्णु चित्तात्मजे वेदान्तामृतदानपानरसिके श्रीव्रते भूषुते श्रीरङ्गेश्वर श्रीनिवास दयिते मां पाहि विश्वेश्वरी। आशापाश विनाशिनी तुलसीजे पद्मनेत्रे रमे श्रीकृष्णान्वय कामिनी कमलजे गोदे जगत पावने वेदान्तद्वय बोधिनी सुचरिते श्रीरन्विक्षेत्रेश्वरी पद्मालङ्कृत केशपाशरुचिरे मां पाहि कृष्णप्रिये। पद्मालङ्कृत केशपाशरुचिरे मां पाहि कृष्णेश्वरी कृष्णप्रिये। श्री गोदावरी मुन्नार भगवान को। श्री राम जय राम जय जय राम, श्री राम जय श्री राम जय राम जय जय राम, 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 श्री राम जय श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम राम जय जय राम, श्री राम जय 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 राम जय जय राम। यस्तो कीर्तन गर्यो भने त भगवान खुसी हुनुहुन्न। सबै सेलाएपछि त कसरी भगवान भेटिनु भयो? एकचोटि राम
उहाँलाई समिति गठन गर्ने भन्ने गऱ्यौँ। त्यसलाई चाहिँ जो मन्दिरको गठन गर्ने त्यसमा परे पनि जति त्यसैका नाम
श्री राम जय राम जय जय राम, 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 जय जय राम, श्री राम जय राम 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 जय जय राम, जय राम जय जय राम, श्री राम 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 जय राम जय जय। बोल श्री भक्तवत्सल भगवान को, धनुर्मास महोत्सव को, गोदाम्बा महारानी को। पोती सन्निङ्गु तेन्निलङ्गै सेत्ताय तिरल पोती पोहन्न चगडम ताय पुगल पोती कनगुडी लाइन्दाय गडल पोती कनगुडी यायरुत्ताय गडम पोती मेन्नु पगैन गेडुकुम निन्गैल बेल पोती इन्द्रनुम सेवकमे यति वरि गलवान इन्द्रियामन्दो मिरङ्गेलो रिम्बावाय। तदैतल्लोकं क्रान्तवन् चरणयोर्मङ्गलं गत्वा तत्र दक्षिणलङ्कां नाशितवन् शक्तेर्मङ्गलं विनाशाय शकटं पादेन ताडितवन् कीर्तेर्मङ्गलं वत्सं यष्टीकृत्य प्रक्षिप्तवन् कटकयोर्मङ्गलं पर्वतं छत्रीकृत्योद्धृतवदगुणस्य मङ्गलं जित्वा विरोधं निवर्तितवन् त्वद्धस्तकुन्तस्य मङ्गलमित्येवं शौर्यमेवाशास्य परिकरमादातुमद्य वयमागच्छाम। कृपां कुरु भो जानीतास्मच्छन्दः। मङ्गलं श्रीचरणयोर्लोकं क्रान्तवतोरिमं विनाशितवतो लङ्कां गत्वा शक्ते सुमङ्गलम् कीर्ते सुमङ्गलं चास्तु हन्तु शकटमङ्घ्रिणा वत्सं यष्टिमिव क्षेप्तु कटकद्वयमङ्गलं गुणस्य मङ्गलं तेस्तु छत्रवद्गिरिधारिणः जित्वा विरोधं भरतो हस्तकुन्तस्य मङ्गलम्। इत्येवं शौर्यमासास्य प्राप्तुं परिकरं तव वयमद्य समायाता। कृपां कुरु दयानिधे। भो सख्य सरहस्यं हि छन्दोऽस्माकं निबोधत। भो सख्य सरहस्यं हि छन्दोऽस्माकं निबोधत। बोल श्री भक्तवत्सल भगवान को। तिम्रो मंगल हो स्वपाद तलले नाप्ने जगत वामन। तिम्रो लंका नाशक राम हे सकटको विध्वंसको कारण। हे वत्सासुर नाशकारी भगवान तिम्रो सधैँ मंगल। हे गोवर्धन छत्र तारक विभो श्री कीर्तिको मंगल। सारा शत्रु विनाश दक्ष भुजका श्री चक्र तिम्रो जय। तिम्रा श्री गुण कीर्ति गाउन सदा लागिरहोस् यो मन। हाम्रो जीवनमा सधैँ हजुरको श्री कीर्तिको गान होस्। यस्तो श्री पुरुषार्थ पाउन हरे आयौं कृपा राख्नुहोस्। श्री भक्तवत्सल भगवानको। आज अत्यन्त महत्वपूर्ण दिन। माताजीले भगवानको मंगलाशासन गर्नुभएको छ। समग्रमा हामी केही नयाँ मान्छेहरू पनि छौँ जसले 24 दिनसम्म सुन्न पाएनौँ, जसलाई त्यो अवसर मिलेन, हामीहरू पनि छौँ। मुखमा घाम परेका छन् भने आँखा बन्द गऱ्यो भने सुन्यो भने बरु अन्त पनि मन जान्न, सिधै कथा कथा मात्रै जाने भयो। आज एक महिना लामो व्रत, जुन व्रतका माध्यमबाट भगवती गोदाम्बाले हामी सबैलाई भगवानका तर्फ लाग्न प्रेरणा दिनुहुन्छ। हामीलाई भगवान किन चाहियो त? आजसम्म चाहिएन, चाहियो र? चाहिएन। हामीलाई भगवान किन चाहियो त? भगवान नजाने पनि काम चलेको छ, भगवान नमाने पनि काम चलेको छ, भगवान नखोजे पनि काम चलेको छ, भगवान नरोजे पनि काम चलेको छ। मान्छेले कति बेला भगवान खोज्छ? जति बेला काम रोकियो अनि भगवान खोज्छ। परम नास्तिक पनि आस्तिक बन्छ। यति गरेर मेरो काम बन्ने रहेछ भन्यो भने ऊ मान्छे आस्तिक बन्छ। तर जबसम्म संसारका काम चलेका छन्, यहाँका खाँचो परेको छैन, गर्जो टरिराखेको छ भने भगवान खोज्दैनन्। त्यस्तो हो कि होइन? होइन, त्यस्तो होइन। सबै आस्तिक हुनुहुन्छ, त्यही भएर त्यस्तो होइन भनेर भन्नुभयो। अब आयो कुरो, हामी जबसम्म भगवान नभइकन काम चल्ने अवस्था हुन्छ हामी भित्र, त्यस्तो किन आउँछ त?
यहाँ त हजुरहरूलाई आउन्न, अरू कसैलाई अन्तका कुरा गरेर मलाई त्यस्तो हुन्छ, त्यो भएर मैले मेरो पनि सुनाएको। अब यस्तो किन हुन्छ त? मुख्यतया हाम्रा भित्र होस नभएर त्यस्तो हुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ भगवान हुनुहुन्छ। अनन्त कोटि ब्रह्माण्डलाई उत्पत्ति स्थिति र पालन गर्न सक्ने सामर्थ्य भगवानका भित्र छ। र हामी सबैका कर्ता धर्ता निमित्तोपादान जे जे कारण भन्यो भने पनि ती सबैको एकमात्र कारण भनेको भगवान हुनुहुन्छ। यदि जानिसकेपछि अब मर्नुपर्छ, योदेखि पर सर्नुपर्छ, यो संसारदेखि झर्नुपर्छ, खस्नुपर्छ। ती सबै चिज हामी गर्ने तयारी छौँ। प्रत्येक दिन झरिराखेका छौँ, प्रत्येक दिन खसिरहेका छौँ, प्रत्येक दिन अलमल्ल परिरहेका छौँ। त्यसैले अब यस पछाडिको तयारीका लागि संसारमा कोही त्यस्तो संयन्त्र बनेको छैन जसले आगामी जीवन सहज बनोस्, आगामी जीवन सुलभ बनोस् र जसका माध्यमबाट फेरि अरू सुखदायी क्षण प्राप्त हुन्, त्यस्तो अवस्था छैन। त्यसैले यहाँ भएका मान्छेलाई प्रत्येक सुतेका सुसुप्त चेतनहरूलाई उठाएर लगेर भगवानका चरणारविन्दसँग जोडिदिने काम हो। जोड्नका लागि भगवती गोदामबाजीले आफूले जुन रसास्वादन गर्नुभयो, भगवानको जुन अनुभव गर्नुभयो, त्यो अनुभव सबैलाई बाँड्नका लागि, सबैमा पुर्याउनका लागि माताजीले धनुर्मास उत्सवका माध्यमबाट, श्रीव्रतका माध्यमबाट उहाँले आफूले गरेको व्रत र आफूले गरेको अनुभूति, जो मिठो चिज चाहिँ आफूले जो खाएको चिज हो त्यो अरूलाई पनि दिनुपर्छ, अरू पनि त्यसका अधिकारी हुन्, अरूले पनि त्यो प्राप्त गर्नुपर्दछ भनेर सबैले प्राप्त गरून् भनेर माताजीले हामी सबैका लागि परमार्थको बाटो खोलिदिनु भएको धनुर्मास। यो जिन्दगी हामी पहिला साना थियौँ, अन्तिममा पनि साना हुन्छौँ, बिचमा हामी ठुला हुन्छौँ। पहिला सानो बच्चा थियो, ठुलो हुँदै गयो, छोराछोरी नाति पनाति कनाति जनाति गर्दा गर्दै ती पनि सबै भए। अन्तिममा ती सबै सकिने बेलामा अन्तिममा टुप्पोमा सानो हुन्छ, अन्तिममा फेरि एक्लै रहन्छ, सबैले छोड्यो, अब त हामी दुईजना बाँकी छौँ भनेको ती दुईजना पनि एउटाले बाटो छोड्नु भने के बाँकी रहन्छ? त्यसपछि एउटा मात्रै बाँकी रहन्छ। अनि त्यो एउटा पनि स्थूल शरीर छ, त्यो स्थूल शरीर पनि डढाइसकेपछि सूक्ष्म चेतन मात्रै बाँकी रहन्छ, भौतिक वस्तु सबै छुट्छन्। अब त्यसमा आफूले गरेका जन्मजन्मान्तरका कर्महरू बाँकी रहन्छन्। त्यसैले त्यो पछाडिका को तयारीका लागि पनि भगवानलाई चिन्न, भगवानलाई बुझ्न र भगवानको अनुभूति गर्न जरुरी छ। जुन कुरा हामीले अनुभव गर्नेछौँ समयले, र धेरै दिनदेखि हामीले यो बारेमा चिन्तन पनि गरिरहेका छौँ। आज के हुँदैछ त? पहिलो दिनदेखि पाँचौँ दिनसम्म, 1 गतेदेखि 5 गतेसम्म व्रतको भूमिका बारेमा चिन्तन भयो। के का लागि व्रत गर्ने, के कारणका लागि व्रत गर्ने, नियम विधि आदि थिए। छैठौँ दिनदेखि 15वां दिनसम्म, 6 गतेदेखि 15 गतेसम्म घर घरमा गएर सबैलाई सुसुप्त चेतनहरूलाई, सुतेका मान्छेहरूलाई चाहिँ उठाउने काम गर्नुभयो माताजीले। त्यो छैठौँदेखि 15वां दिनसम्म थियो। 15वां दिन सबै जोडी जत्ता जमी जम्मा गरिसकेपछि माताजीले तिनीहरूलाई लगेर नन्द बाबाका द्वारमा पुग्नुभयो। द्वारपाललाई 16वां दिन उठाउनुहुन्छ। भित्र गइसकेपछि 17 गतेका दिन नन्द बाबा, माता यशोदा, भगवान श्री कृष्णचन्द्र, बलरामजीलाई जगाउनुभयो 17वां दिन। र 18वां दिनका दिन माताजीले भगवानलाई 19वां दिन भगवान निलाजी गरेर 20, 21, 22 सम्म जगाउने काम चल्यो। र भगवानले भन्नुभयो, तिमीहरूलाई सामान्य संसारका तुच्छ पदार्थ चाहिएका हुन् भने, धनमाल चाहिएको, पुत्र पौत्र आदि भौतिक वस्तु चाहिएका हुन् भने ठिक छ भनेर भगवानले भन्नुभयो। गोदामबाजीले भन्नुहुन्छ, हामीलाई केही अरू हजुरलाई छोडेर अरू कुनै वस्तु हामीलाई चाहिएका छैनन् भनिसके पछाडि भगवान कृपा गर्न तयार हुनुभयो। भगवान उठ्नुभयो, गएर सिंहासनमा बस्नुभयो। हिजोका दिन गएर हजुर सिंहासनमा बसेपछि मात्रै हामीले आफ्ना कुरा भन्छौँ, हजुर सिंहासनमा बस्नु भएन भने हामीले आफ्ना कुरा भन्दैनौँ। हजुर खुसी बनेर प्रसन्नतापूर्वक हामीमाथि कृपा दृष्टि हजुरको हुनुपर्दछ भनेर माताजीले भगवानसँग प्रार्थना गरेपछि आज भगवान सिंहासनमा बस्नुभयो। सिंहासनमा गएर बसेको देखिसकेपछि भगवान जाडोमा सुतिराख्नु भएको भगवानलाई उठाएर गएर सिंहासनसम्म हिँड्न चल्न लगायौँ हामीले। कति धेरै दुःख भएको होला भगवानका लागि, कति धेरै गाह्रो भएको होला। मेरा कारणले अलिकति पनि दुःख भयो, हामीले भगवानका लागि कष्ट बन्यो, त्यसैले भगवानको मङ्गल गाउनु पर्दछ, भगवानको कुशल मङ्गलको चिन्तन गर्नुपर्छ हामीले भगवानको भनेर यहाँले आजका दिन चाहिँ भगवानको मङ्गल होस् भनेर मङ्गल गान गर्नुहुन्छ, मानव आशीर्वाद दिनुहुन्छ। आशीर्वाद दिने चाहिँ दुईटा क्रम छन्। आशीर्वाद त सानालाई दिइन्छ, ठुलालाई, तर गोदामबाजीका भित्र यति धेरै टिठ लाग्छ कि यति धेरै प्यारा हुनुहुन्छ भगवान, उहाँलाई दुःख भएको देखेर, उहाँलाई कष्ट भएको देखेर यहाँको धैर्यताको बाँध छुट्छ। ओहो, मैले मेरा कारणले भगवानलाई दुःख दिएँ। थुप्रै आलवारहरूले, एकजना महात्मा हुनुहुन्थ्यो, उहाँले सधैँ चक्कु हरेक दिन उठ्ने, उठेर बिहानदेखि चाहिँ खुकुरी को धार बनाएर बस्ने, भोलि पनि उठ्यो खुकुरीको धार बनाएर, सधैँ बेहोसमै हुनुहुन्थ्यो उहाँ, भनेको सधैँ परमावस्थामा हुनुहुन्थ्यो। तिमीले यो खुकुरी किन बोकेर हिँड्छौ सधैँ सधैँ, किन धार लगाउँछौ भनेर कसैले सोधे। सोद्धा मैले द्रौपदीलाई काट्नका लागि, जुन द्रौपदीले मेरा कृष्णचन्द्रलाई उनी अशुद्ध अवस्थामा भएका बेलामा साडी बनाउनका लागि बोलाइन्, त्यति धेरै निकृष्ट काम गराइन्, तिनलाई मैले कहीँ द्रौपदी भेटेँ भने भेटिसक्दा बित्तिकै बाँकी नराखिकन द्रौपदीलाई सिद्ध्याउँछु, त्यसैले मैले खुकुरी बोकेको। अनि अरू कोही पनि छन् कि द्रौपदी मात्रै शत्रु हुन् भन्दा होइन, अरू पनि शत्रु छन्। गजेन्द्र मरेर के फरक पर्थ्यो, त्यो हात्ती पानीमा डुब्थ्यो, मर्यो, सिद्धियो, समुद्रमा डुबेर के फरक पर्थ्यो। त्यसले मेरा कृष्णचन्द्रलाई बोलाएर उसले गोहीलाई मार्न लगाएर आफू बच्नका लागि भगवानलाई दुःख दियो। त्यसैले मैले गजेन्द्रलाई मार्नका लागि यो खुकुरी समातेको हुँ। अनि अरू कोही छन् भनेको अर्जुन बाँकी छ। अर्जुनले आफू युद्धमा जित्नका लागि, आफू राजा बन्नका लागि भगवानलाई चाहिँ सारथी बनाए, ड्राइभर बनाए, गाडी चलाउने काममा लगाए। बिचरा उड्दै गर्दा धुलो उडेको छ, तर त्यो धुलो उहाँका गालामा, कपालमा, सुन्दर केशमा, सुन्दर पीताम्बरमा युद्ध मैदानको धुलो लागेको छ, रगतका टाटा उहाँका वस्त्रमा लागेका छन्। भगवानले आफूले रथ चलाउँदा चलाउँदै भगवानका हातमा ठेला पर्ने अवस्था भएको छ। त्यति धेरै दुःख दिनेवाला अर्जुनलाई मैले कहीँ भेटेँ भने सिद्ध्याइदिनका लागि मैले यो खुकुरी मैले बोकेको हुँ, हतियार बोकेको हुँ। त्यसले यिनीहरू कहीँ पनि भेटिए भने मैले यिनीहरूलाई बाँकी राख्दिनँ, छोड्दिनँ, यिनैको खोजीमा म छु भनेर महात्माले भन्नुहुन्थ्यो। त्यसैले हेर्नु, भक्तले भगवानसँग माग्छ, अरू मान्छेले भगवानसँग माग्न सक्छन्, तर प्रपन्न जीवात्माले, भगवानप्रति समर्पित भएका मान्छेले मैले भगवानलाई दिने होइन, भगवानसँगबाट मैले लिने होइन, मैले त भगवानलाई दिने हो, मैले भगवानलाई समर्पण गर्ने हो, मैले भगवानलाई बुझाउने हो, मैले भगवानबाट लिने होइन भन्ने कुरा उनीहरू जानेका हुन्छन्। एकपटक महात्माले प्राय यो कथा सुनाइराख्नुहुन्छ। कुरुक्षेत्रमा सूर्य ग्रहणको ग्रहण लागेको थियो, त्यसमा मेला थियो। ग्रहण स्नान गर्नका लागि द्वारकाबाट भगवान श्री कृष्णचन्द्रका सम्बन्धीहरू आएका छन्। यता भगवान श्री कृष्णचन्द्र पनि आउनुभएको छ। वृन्दावनदेखि नन्द बाबा र उहाँको टोली गोपिनीहरू पनि गएका छन्। जाडोको समय हुँदो हो, रात्रिको बेलामा कसैले लगेर दुध भगवानलाई पिलाइदिए, श्री भगवान बिरामी हुनुभयो। लगेर श्री राधाजीलाई दुध पिलाइदिए, दुध पिलाइदिइसकेपछि भगवान बिरामी हुनुभयो। भगवानका चरणमा दुध, तातो दुधले पोल्दछ। बिरामी हुनुभयो, मलाई सन्चो छैन, भगवान सुत्नुहुन्छ, कसरी ठिक हुन्छ त? कसैले आफ्ना चरणको धुलो दियो भने मेरो सन्चो हुन्छ, भगवानले भन्नुहुन्छ। हजारौं हजार आएका थिए द्वारकाबाट, तिनीहरू कसैले पनि भगवान कृष्णलाई मेरा चरणको धुलो दिन सक्दिन, भगवानलाई मेरो चरणको धुलो दिन हुन्न भनेर दिन मानेनन्। गोपिनीहरूकोमा माग्न भनेर गए, गोपिनीहरूले प्रत्येक गोपिनी यदि भगवानलाई सन्चो हुन्छ भने मैले दिएर हुने हो भने मेरा चरणको धुलो लगेर यदि कृष्णलाई सन्चो हुन्छ भने प्रत्येक गोपिनीहरूले दिन तयार भए, ल मेरो लग, मेरो लग, मेरो लग भनेर। कारण उनीहरूलाई मर्यादाको डर थियो, भगवानको माया भन्दा पनि म पतन हुन्छु कि, म नरक जान्छु कि भन्ने डर थियो गोपिनीहरूलाई।
मथुरावासीहरूलाई भगवान कृष्णकी 16,000 त पत्नीहरू मात्रै थिए, श्रीमतीले रुक्मिणीले जम्मैले माया गरे हुँदा कसैले पनि दिन तयार भएनन्, तर प्रत्येक गोपिनीले दिन तयार छन्। कारण गोपिनीले भगवानसँग केही लिनु छैन, उनीहरूलाई कुनै मर्यादाको छैन, भगवानको खुसी रहे हुन्छ, प्रेमी खुसी भए हुन्छ, त्यस्तो अवस्था प्राप्त भयो भने मलाई पुग्छ। यही अरू केही हामी चाहँदैनौँ। हाम्रो आफ्नो सुख, म नरक गएर के फरक पर्छ र, मेरा कृष्ण खुसी हुन्छन् भने म नरक जान तयार छु, नरकभन्दा पनि अरू कहीँ जानु छ भने पनि म जान तयार छु, तर एउटै शर्तमा कि मेरा श्रीकृष्णचन्द्र खुसी हुन्, मेरा श्रीकृष्णचन्द्र आनन्दमा रहन्, यही गोपिनीहरूको भाव हो। त्यसैले सबैतिर दिने मात्रै कुरा हुन्न, लिने मात्रै कुरा हुन्न, प्रेममा चाहिँ दिने हुन्छ। र यहाँ भगवती गोदाम्बाजी दिन यात्रा गर्नुभएको थिएन, लिन यात्रा गर्नुभएको थिएन, दिने यात्रा थियो। भगवानसँग लिनका लागि गरेको भक्ति थिएन, भगवानलाई दिनका लागि गरेको भक्ति थियो। त्यही भक्तिमा समर्पित भगवती गोदाम्बाजी अत्यन्त विह्वल भएर कृष्णको जय होस्, कृष्णका अपशकुन अमङ्गल हटेर जाउन्, कृष्णलाई सधैँ खुसी हुन्, श्री कृष्णचन्द्र सधैँ आनन्द मङ्गल बनुन्, यही प्रार्थना भगवती गोदाम्बाजीले गर्नुभएको छ। आजको गाथा अत्यन्त विशिष्ट गाथा छ। यसमा भगवान राम, भगवान कृष्ण का विभिन्न लीलाहरूको चिन्तन माताजीले यहाँ गर्नुभएको छ। हामीले पनि चिन्तन गर्नेछौँ। यहाँहरू धैर्यतापूर्वक हामी धेरै बेर लगाउने छैनौँ। श्री भक्तवत्सल भगवानको मंगलम श्री चरणयोर्लोकं क्रान्तवतो रिमं विनाशितवतो लङ्कां गत्वा शक्ते सुमंगलम्। गुणस्य मंगलम तेस्तु छत्रवद गिरिधारिणः जित्वा विरोधं मरतो हस्तकुन्तस्य मंगलम्। अब यहाँ महाबलीले देवताहरूको सर्वस्व हरण गरेर आफू नै इन्द्र बनेका थिए। हामी श्रीमद् भागवतको कथा गोदाम्बाजीले स्मरण गर्नुहुन्छ। यो कथा अन्यत्र पनि श्री विष्णु पुराण, हरिवंश पुराण आदि विभिन्न ठाउँमा यसको उल्लेख भएको छ। धेरै ठाउँमा भगवानले वामन अवतार लिनुभएको कथा हामी सबैलाई थाहा छ। माता अदितिको छोरो बनेर भगवानले वामन अवतार लिनुभयो। जन्मदा जन्मदै बाल लीला केही नगरिकन एकैचोटि दण्ड कमण्डलु समातेर माग्न बलि महाराज कहाँ जानुभयो। सुन्दर सुकोमल चरणारविन्द देदीप्यमान बलेका अत्यन्त प्रकाशमय सूर्य जस्तै तेजिला हुनुहुन्छ भगवान वामन। उहाँलाई देखिसकेपछि बलि महाराजले उठ्नुभयो, चरण प्रक्षालन गर्नुभयो, आरती गर्नुहुन्छ, दिव्य आसनमा बसाउनुहुन्छ र अन्तिममा उहाँले प्रार्थना गर्नुहुन्छ, हे प्रभु हजुरलाई के चाहिन्छ भनेर उहाँले माग्नु, के चाहिन्छ म दिनेवाला छु, मसँग त्रिलोकीको साम्राज्य छ, हजुरलाई के चाहिन्छ भनेर उनले माग्छन्। भगवानले मलाई जम्मा 3 पाउ पृथ्वी भए पुग्छ भनेर भन्नुभयो। उनले हाँसे, म यत्रो त्रिलोकीको सम्राटसँग आएर जम्मा 3 पाउ पृथ्वी माग्ने, तिमी त बच्चै बच्चा रहेछौ भने। अन्तिममा भगवानले चाहिने भन्दा बढी जम्मा गर्नेलाई चोर भन्छन्। चाहिने भन्दा बढ्ता सम्पत्ति केही अर्थ छैन। मेरा साना गोडा छन्, दुईटा गोडामा उभिन्छु, मेरो मैले सन्ध्यावन्दन गरौँला, आफ्ना घडेरी अहिलेसम्म त जिन्दगी जम्मा पारिएन, आफ्नो घडेरी 3 पाउ मात्रै भयो भने पनि, 3 पैताला भूमि भयो भने आफ्नो घडेरी मान्छेले चाहिन्छ भन्छन्। त्यही भएर जप सब गर्नु पर्यो भने, तर्पण गर्नु पर्यो भने आफ्ना घडेरीमा गरौँला भनेर भगवानले भन्नुभयो। उनी हाँसे। यता दैत्यगुरु शुक्राचार्य पनि त्यही प्रतीक्षामा उहाँले भन्नुभयो, हेर त यी त मायावी नाटकी विष्णु हुन्, यिनले सबै थोक तिम्रो हरण गरिदिन्छन्, यिनलाई दान गर्नुभन्दा बरु यसै के के गरेर फुसाएर पठाइदेऊ, दान गर्नुहुन्न भनेर गुरुले रोक्नुभएको थियो। बलि महाराजले गुरुले भनेको पनि मानेनन् र गुरुको आज्ञा नमानेका हुनाले गुरुले श्राप दिएर हिँड्नुभयो। यता फेरि रोक्न खोज्नुभएको थियो। भगवानले तसत तसत गर्ने बेलासम्म वामनबाट भगवान त्रिविक्रम बन्नुभयो। एउटा पाउले सारा पृथ्वी, अर्को पाउले आकाश भगवानले ढाकिदिनु भयो, दुईटा पाउले पुरै ढाकिए। यहाँ गोदामबाजीले सोच्नुहुन्छ, आज मैले हिँड्न लगाएँ, यति धेरै गाह्रो भएको छ, उहिले भगवानले उबड खाबड भएको पृथ्वीमा यत्रो आकाशसम्म भगवानले बलिसँग एउटा राज्य छिनेर देवताहरूलाई खुसी बनाउनका लागि, इन्द्रको राज्य फिर्ता दिनका लागि भगवानले दानवहरूबाट छिनेर दिनका लागि यति धेरै दुःख गर्नुभएको थियो, कति धेरै गाह्रो भएको होला त्यति बेला। हे गोविन्द, हे रामचन्द्र, हजुरका त्यो श्री चरणारविन्दको जय हो, श्री चरणारविन्दको मङ्गल हो। सधैँ हजुरका श्री चरणारविन्द चाहिँ स्वस्थ रहन्, आनन्द रहन्। मङ्गलम श्री चरणलोकम क्रान्तवतोरिमम, लोक अतिक्रमण गर्नेवाला हजुरका चरणारविन्दको जय होस्, मङ्गल होस्। यहाँले वामन अवतारको सम्झिनु भयो। अब यहाँ रासमण्डलका बीचमा भगवान श्री कृष्णचन्द्र अन्तर्ध्यान भएर हुनुहुन्छ। रासलीला गर्ने बेलामा जङ्गल जङ्गलमा हजुर हिँड्ने बेलामा कति धेरै दुःख भएको होला हजुरलाई। हजुरका सुकोमल चरणारविन्द हामीले हृदयमा धारण गर्दा मेरा कठोर दुष्ट हृदयमा हामीले भित्र भगवानका चरण चिन्तन गर्दा हजुरलाई कतै दुःख कि बिजो कि भनेर हामी सोच्दथ्यौँ। आज हजुर जङ्गल जङ्गल घुम्दा कति धेरै गाह्रो भएको होला। रुरुदु सुस्वरम राजन कृष्ण दर्शन लालसा, हे कृष्णचन्द्र हजुरलाई दर्शन दिनु भनेर हामी गोपिनीहरू रोएका थिए। त्यसै त्यही बीचमा भगवान श्री कृष्णचन्द्र पुनः प्रकट गर्नुभयो। यहाँ पनि त्यही सम्झनुहुन्छ, तासामा विरमच्छौरी स्मयमान मुखाम्बुजः पीताम्बरधर स्रग्वी साक्षात् मन्मथ मन्मथ। त्यसरी अत्यन्त सुन्दर रूपमा भगवान पुनः प्रकट हुनुभएको थियो। यहाँ प्रयोजन अरूको नै उद्देश्य थियो, भगवत प्राप्ति थिएन देवताहरूको। देवताहरूले त भगवानको स्तुति गरे, प्रार्थना गरे, अनेक भगवानलाई सजाए, भक्तिभाव पनि गरे, त उनको स्वार्थ के थियो त? उनले केवल आफ्नो राज्य पाउनका लागि मात्रै भगवानलाई प्रयोग गरेका थिए। तिनले कति दुःख भएको होला भगवानलाई। हामी त त्यस्तो स्वार्थका लागि भगवानलाई बोलाएका होइनौँ। त्यसैले ती चरणारविन्दको जय होस्, ती चरणारविन्दको मङ्गल होस्। विनाशितवतो लङ्कां गत्वा शक्ते सुमङ्गलम्। जुन भगवान हजुर जङ्गलमा खाली चरण जङ्गल जङ्गल दण्डकारण्यको जङ्गल हजुर घुम्नुभयो, अनेकौं अप्ठ्यारा आपत्तिलाई हजुरले झेल्नुभयो। त्यो अप्ठ्यारामा कति धेरै हजुरलाई गाह्रो भएको होला। हजुर लङ्का जानुभयो, राक्षसहरूसँग युद्ध गर्नुभयो, लङ्का नाश गर्नेवाला हे रामचन्द्र हजुरको मङ्गल होस्। अब यहाँ हजुरले सर्वत्र चरण फैलाउनु भएको थियो। रामावतारका समयमा त कण्डकाकीर्ण दण्डक वन थियो, साह्रै भयङ्कर थियो। हजुरले सुकोमल चरणारविन्दबाट जङ्गल घुम्ने बेलामा कति धेरै गाह्रो भएको होला। हजुर त्यो हृदय सम्झिँदाखेरि अहिले पनि मुटु काँप्छ हाम्रो। हे रामचन्द्र, रावण वध गर्नेवाला हे रामचन्द्र, हजुरका चरणारविन्दको जय होस्, हजुरका चरणारविन्दको मङ्गल होस्। यसरी दोस्रो स्तुति चाहिँ पहिला त्रिविक्रम भगवानलाई, दोस्रो भगवान रामचन्द्रलाई सम्झेर उहाँका दुःख पीडा सम्झेर भगवती गोदाम्बाजी परम भावावस्थामा हुनुहुन्छ, अत्यन्त तन्मय अवस्थामा हुनुहुन्छ, रुनुहुन्छ उहाँ। अब यहाँ यसरी तेस्रोमा कीर्ते सुमङ्गलम चास्तु हन्तु सकट मङ्ग्रिणा। भगवानले भन्नुभयो, हेर मलाई रामा जाम्बवानले तीनचोटि परिक्रमा गरेका थिए। मेरो वामन अवतारमा मङ्गलाशासन, देवताहरूले मङ्गलाशासन गरेका थिए। मेरा पिता कश्यपले, माता अदितिले मङ्गल गर्नुभएको थियो, मङ्गलै मङ्गल थियो, त्यसको चिन्ता होइन। रामावतारमा विभीषणले मङ्गलाशासन गरे, अरू देवताहरूले मङ्गलाशासन गरे, आशीर्वाद दिन मेरा पिताजी स्वयं आउनुभएको थियो। त्यसैले रामावतारको समस्या होइन। अहिले त म यो कृष्णावतार हो, यो द्वापर युगको अन्तिम हो, यहाँ म कृष्ण बनेर आएको छु, यहाँ समस्या छ, तिमीहरूले उहाँका स्तुति गर्छौ। घाउ कहाँ छ त्यहाँ दबाई लाउने कि घाउ एकतिर दबाई अर्कोतिर हो त? अब बल्ल गोपिनीहरू भन्छन्, हे सकट भञ्जन गर्नेवाला भगवान जन्मेर 6-7 दिन मात्रै हुनुभएको थियो। आमाले बाहिरपट्टि गाडाका तलपट्टि राखेर आफू एकतिर टोलिँदै हुनुहुन्थ्यो। त्यति बेलै सकट नाम गरेको राक्षस आएर त्यो गाडामा आवेश हुन्छ, गाडामा प्रवेश गर्छ। त्यसलाई भगवानले च्या च्या म्यामा गरेर भगवानले त्यसलाई त्यहाँबाट हटाइदिनु यसो चरण उछाल्नु भएको थियो। सकट कहाँ पुग्छ कहाँ पुग्छ। त्यसै सकटासुरलाई भञ्जन गर्नेवाला हे कृष्णचन्द्र, हजुरका चरणारविन्दको मङ्गल होस्। यसरी सकटासुरको वध गर्नेवाला भगवान यहाँ गोपीले सम्झिन्छन्, इच्छा मोहि महाबाहुम रघुवीरम महाबलम गजेन महतायान्तम रामम छत्रावृतानम। रामावतारमा त प्रत्येक प्रजाले रामो राम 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 मात्रै भन्दथे, प्रत्येकले भगवानको मङ्गलाशासन मात्रै गर्थे। यो त कलियुग हो। शिलतृणाङ्कुरे सीदति तिनः कलिलतां मनः कान्त गच्छति। हे कृष्णचन्द्र, यो घाँस पत्तामा हजुर हिँड्ने बेलामा कति धेरै दुःख भयो भनेर गोपीले मङ्गलाशासन गर्दथे। उनीहरूलाई मानौ हामीले त स्तुति गऱ्यौँ, रामावतारमा भगवानका कोही थिएनन्, यस्तो सम्झेर रामावतारको चिन्तन गरेर कृष्ण अवतारमा पूतना, शकटासुर, तृणावृत नाम गरेका अनेकौं राक्षसहरूलाई संहार गर्नेवाला हे कृष्णचन्द्र, हजुरका श्री चरणारविन्दको सदा सर्वदा मंगल होस्, मंगल होस्, मंगल होस्। वत्सम यष्टिमिव क्षेप्तु कटकद्वय मंगलम। हजुरले वत्सासुरलाई जसरी हजुरले वध गर्नुभएको थियो, हजुरले वत्सासुरलाई यसरी गोडामा समातेर घुमाएर पर पठाइदिएको, कति बेला वत्सासुरले सास फेर्न बिर्स्यो त्यो थाहा पाउनु भएन। त्यसरी रक्षा गर्नेवाला हे कृष्णचन्द्र, हजुरको मंगल होस्, हजुरको जय होस्। जित्वा विरोधम भरतो हन्त कुन्तस्य मंगलम। हजुरको हातमा समाउने जुन भाला समाउनुहुन्छ त्यो भालाको मंगल होस्। यहाँ म त परब्रह्म परमात्मा हुँ, मलाई के गाह्रो भएको छ र भगवानले भन्नुभयो। गोपिनीहरूले भने हजुरले समातेका हजुरका जति पनि हातमा समाउने बेलायुध छ त्यसको मंगल होस्। पूतना वध गर्नेवाला हे श्री कृष्णचन्द्र, हजुरको मंगल होस्। धेरै मंगलाशासन यहाँ यिनीहरूले गोपिनीहरूले गर्छन्। श्री कृष्णचन्द्रका चरित्रको चिन्तन गरे, भगवान रामचन्द्रका चरित्रको चिन्तन गरे र भगवान वामनका चरित्रको चिन्तन गोपिनीहरूले गरे। भगवान आफ्ना भक्तहरूको रक्षा गर्नका लागि मगन्ते बनेर जानुभयो। माग्न बडा दुःख छ, हजुर मगन्ते बन्नुभयो। सीताका लागि उद्धार गर्नका लागि भगवान लङ्का समुद्रमा पुल बाँधेर लङ्का जानुभयो। अत्यन्तै दयालु भगवान, हजुरको मंगल होस्। त्यसैले भगवान श्रीकृष्णचन्द्रको मंगलाशासन गर्नु गोपिनीको गोदामबाजीको मुख्य उद्देश्य थियो। त्यही उद्देश्य अनुसार गोदामबाजीले मंगलाशासन गर्नुभयो। इत्येवं शौर्यमासास्य प्राप्तुं परिकरं तव वयमध्य समायाता कृपां कुरु कृपानिधे। हे भगवान, हजुरको पराक्रमको र सूरको जय जयकार गर्नु। हेर्नु, मान्छेले संसारमा कसैले पनि गरेका कामको प्रशंसा गर्न सक्दैन, अरूको राम्रो मान्छेले भन्न सक्दैनन्, अरूको सप्रेको सजिलो भएको गर्न सक्दैनन्। त्यसमध्ये प्राय सर्वत्र ईर्ष्या नै ईर्ष्या हुन्छ। कमसेकम भगवानका गुण गाउनु, भगवानका चरित्रको चिन्तन गर्नु, भगवानको मंगलाशासन गर्ने बानी भयो भने अरू संसारका सबै मान्छेका गुण मान्छेले देख्न सक्छन्। भगवान गुणग्राही हुनुहुन्छ, हामी पनि गुणग्राही हुनुपर्छ। भगवानका चरित्रको चिन्तन हामीले पनि गर्नुपर्दछ। यही शिक्षा आजको यो 24औं गाथामा माताजीले बताउनु भएको छ। यसैलाई ध्वन्यार्थमा, आचार्यपरक अर्थमा पनि सहजै अर्थ लगाउन सकिन्छ। हिजो अस्ति जसले सुन्नुभएको छ, यसको प्रक्रिया जसलाई थाहा भएको छ, उहाँले चाहिँ सजिलै बुझ्न सक्ने पनि हुनुभएको छ। यदवा कृष्ण समान देशिक बनौ उस्तै छ लीला सब, नाना पक्ष विपक्ष मोचक उनै सत्पक्ष संस्थापक, श्रीमद् धर्म विरोधी नाशन गरी सद्ज्ञान मोक्षार्थद, तिम्रो मंगल हो सुकीर्ति गुरुको आचन्द्र तारा तक। जसरी भगवानको स्तुति भयो त्यस्तै आचार्यको स्तुति पनि हुन्छ यहाँ। जसरी भगवान श्री कृष्णचन्द्रलाई जगद्गुरु भनेर भनिन्छ, भगवानले गीताको उपदेश भगवान श्री कृष्णचन्द्रले अर्जुनलाई दिनुभयो, त्यस्तै आचार्यद्वारा यदि उपदिष्ट भएन भने भगवान रामानुजाचार्य, श्रीमद् वरवरमुनिन्द्र आदि पूर्वाचार्यले जुन भक्तिको बाटो, जुन प्रपत्तिको बाटो हाम्रा लागि खोलिदिनु भएको थिएन भने हामीले आफ्नो उद्धार गर्न सक्ने थिएनौँ। अब यहाँ भगवानले आफ्ना चरण तीन लोकमा फैलाउनु भयो, त्यस्तै आचार्यका चरण पनि सर्वत्र फैलिन्छन्। कीर्तिका माध्यमबाट, नाम माध्यमबाट भगवान रामानुजाचार्य गएका आज 1000 वर्ष पछाडि पनि उहाँका चरित्रहरूको हामीले गान गर्दैछौँ। शङ्कराचार्य आदि महापुरुषहरूले जसले सनातन धर्ममा योगदान पुर्याए उनीहरूको उपकारको स्मरण हामीले आज पनि गरिरहेका छौँ। त्यस्तै पक्ष विपक्ष गरेर संसारमा धेरै विवाद हुन्छन्। जिन्दगीमा मान्छेले जिन्दगीमा आफूलाई नबुझिकन, आफ्नालाई नचिनिकन, आफ्नो भन्ने होस नपाइकन मान्छेले जिन्दगी गएका छन्। तिमीले त आफ्नो भनेर चिन, बुझ, जान भनेर आचार्यको कृपाले हामीले बुझ्ने हो। अब यहाँ त्यसैले त्रिविक्रमसँग भगवानले वामन अवतारमा भगवानका चरणमा ब्रह्माजीले चरण प्रक्षालन गर्नुभयो, त्यहाँबाट गङ्गाजी प्रकट भइन् र गङ्गाजीले नै सगर राजाका 60,000 ती सन्ततिहरूको उद्धार पनि भयो र जगत त्रिलोकीले पवित्रता प्राप्त गर्यो भगवानका चरणबाट निक्लेकी गङ्गाजीले। त्यस्तै आचार्य कृपाद्वारा पनि धेरैजना व्यक्तित्वहरूको कल्याण हुन सक्छ। जस्तै हनुमानजीलाई हामीले आचार्यको रूपमा मान्दछौँ। यदि हनुमानजी लङ्का जानुभयो, माता सीताको उद्धार गर्नुभयो हनुमानजीले, तर हनुमानजीको गति त्रिलोक अत्यन्त सर्वत्र भगवानको गति छ, जसमा धुम गति र गर्भगति गरेर हामी मरिसकेपछि दुईटा गति छन्। एउटा चाहिँ धुम मार्गबाट स्वर्गादि लोकमा जाने, अर्को गर्भ फेरि पुनः माताका गर्भमा जाने या अर्चिरादि गतिका माध्यमबाट वैकुण्ठ जाने।
भगवानका तीन पाउ भनेको के हो त भन्दा धुम, अर्ची र गर्भगति, तीन प्रकारका गति छन् जसलाई नरकमा जाने बाटो पनि भन्छन्। ती सबै चिजबाट मोक्ष हुनका लागि तीन पाउ भगवानका ती चरणारविन्दको आश्रय गर्नुपर्छ। तिनटै छुटाउनका लागि, यो दुर्गति छुटाउनका लागि भगवत चरणारविन्दको प्राप्ति नै जीवनको सर्वस्व हो। हामी नरक जानु छैन, हामी अरू विभिन्न आमाका गर्भमा फेरि जानुपर्ने छैन। आमाका गर्भमा जानु बडा भयङ्कर दुःख छ। हामी सबै गएर आएका हौँ, तर थाहा त होस् कसैलाई पनि छैन। त्यहाँभित्रको दुःख पीडा अत्यन्त भयङ्कर छ। वत्सासुर, कपित्तासुर, सकट भनेको शरीर नै सकट हो। यो सकट भञ्जन भनेको यो नाशवान शरीरमा नलाग, परमार्थको प्राप्ति गर, भगवानमा लाग। यो शरीर त सकिनेवाला शरीर हो, पोल्ने शरीर हो, यसको चिन्ता नगर भनेर मानव सकट भञ्जनका माध्यमबाट भगवानले यही कुरा हामीलाई शिक्षा दिन खोज्दै हुनुहुन्छ। अब यहाँ वत्सासुर, कपित्तासुर आदि राक्षसहरूका माध्यमबाट राक्षसहरूलाई नाश गर्ने भनेको हाम्रा भित्र धेरैवटा राक्षस छन्। हामी तिनी राक्षस पालेर बसेका छौँ। यदि भगवानका चरणारविन्दको आश्रय गर्यौँ भने, आचार्य कृपा भयो भने हाम्रा भित्रका राक्षस अहङ्कार, अभिमान, रावण, कुम्भकर्ण के के छन् भित्र खाना दिएर पालेका, ती सबै नासिन्छन्। मुख्य चिज अहङ्कार र ममकार नाम गरेका दुईटा जन्तु छन्, तिनलाई खुब खुवाएर पालेर हुर्काएर बढाएर हामीले ठुला बनाएका छौँ। तिनी पनि मर्छन्, तिनी पनि भाग्छन्। हामी आफै श्री रामचन्द्रलाई बिर्सेर लङ्कामा पुगेर रावणसँगै रमाइरहेका छौँ। त्यसरी त्यो रावणलाई वध गरिदिनुहुन्छ भगवानले। रावण मारेर जब सीताजीको भगवानले उद्धार गर्नुभयो, हनुमानजीको कृपाले भगवान सीताजीले भगवान रामका चरणारविन्दलाई प्राप्त गर्नुभयो। त्यस्तै हामीले पनि हाम्रा परब्रह्म रामचन्द्र भनेको हाम्रा पति भनेको परब्रह्म परमात्मा भगवान हुनुहुन्छ, उहाँलाई प्राप्त गर्नुपर्दछ। त्यो कुरा पनि यहाँ सङ्केत हुन्छ। अर्को जस्तै भगवानले हातमा समातेका आयुधहरूको चक्र, श्री चक्रराज सुदर्शनको, बेलायुधको आदिको मङ्गलाशासन यहाँ भगवती गोदामबाजीले गर्नुभयो। चक्र यहाँ परशुरामजीको बञ्चरो, भगवान रामचन्द्रको बाण, बलरामजीको हल, भगवान श्रीकृष्णचन्द्रको मुसल आदि जति पनि, बलरामजीको मुसल, भगवान श्रीकृष्णचन्द्रका शूल आदि जति पनि हतियारहरू छन् ती भगवानका अङ्ग हुन्, जसका कारणले राक्षसहरूको त बल भयो, तिनी मेरा माथि भित्र भएका राक्षसहरू पनि मरुन् भनेर हामीले भगवानसँग प्रार्थना गर्ने हो। आज हामीले धेरै बेर प्रवचन सुन्ने छैनौँ, अरू प्रवचन भोलिका दिन हुनेछन्। आजको क्रम भनेको तत्पश्चात प्रसाद लिन सबै मुख मुर्झाइसके, भोकाइसक्नु भएको छ, मिठो प्रसाद तयार भएको छ, एकछिन हुँदैछ अरे भन्ने भयो भने अलि धैर्य धारण हुन्छ होइन। अब हामीले अर्को 10:30 भएको छ, 11 बजे प्रसाद, सधैँ 11 बजे प्रवचन हुन्थ्यो, यसपालि हामीले 11 बजे प्रसाद लिनेछौँ। एकछिन सबैजना खुसी रहनु, मिठो प्रसाद बनेको छ, खुब आनन्दसँग घाममा बसेर प्रसादको अनुभूति गर्ने हो। प्रसाद भनेको भगवान हुनुहुन्छ, स्वयं भगवान नै मेरा लागि प्रसाद बनेर आउनुभएको, मेरो उद्धार गर्नका लागि, मेरो कल्याण गर्नका लागि। त्यो प्रसादको सौभाग्य हामीलाई प्राप्त हुनेछ। कोही पनि हामी जानेछैनौँ, खुब प्रसाद लिएर जानेछौँ। यहाँ एकछिन हाम्रो श्री रङ्ग वेङ्कटेश मुक्तिनारायण मन्दिर शालग्राम क्षेत्रका सञ्चालन समितिका जति पनि पदाधिकारी हुनुहुन्छ, यहाँहरू जो जो पनि हुनुहुन्छ, ती सबैजना मान्छेले वर्ष दिनभरि के के काम भयो, कति खर्च भयो, कति आम्दानी भयो, के भयो, त्यो पनि हिसाब किताब हामीलाई सुनाउनुहुन्छ, त्यो पनि हामीले सुन्नेछौँ। अबको क्रममा के के गर्नुपर्ने, कसो गर्ने, श्री हरि प्रसाद उपाध्याय बाबा जो मन्दिर सञ्चालक समितिका उपाध्यक्ष हुनुहुन्छ, यहाँ मुक्तिनारायण विद्युत आश्रमका अध्यक्ष श्री रामप्रसाद आचार्य हुनुहुन्छ, श्री रङ्ग वेङ्कटेश मुक्तिनारायण मन्दिरका महासचिव श्री रामकृष्ण सापकोटाजी पनि हुनुहुन्छ, श्री रङ्ग वेङ्कटेश मुक्तिनारायण मन्दिरका कोषाध्यक्ष श्री विदुर बाबा पनि हुनुहुन्छ। धेरैजना व्यक्तित्वहरू यहाँ हामीहरू उपस्थित भएका छौँ। अबको क्रममा हामीले त्यसलाई अगाडि बढाउनेछौँ। आज भगवती गोदामबाजीका चरणारविन्दमा यही साष्टाङ्ग प्रणाम गरेर हामीहरूलाई भगवान भगवत प्राप्तिको बाटो प्रसादका माध्यमबाट, भगवानको दर्शन र यो सुन्दर धनुर्मासका माध्यमबाट माताजीले धेरै कुरा सिकाउँदै हुनुहुन्छ। भोलि पर्सिका दिनमा खुब राम्रोसँग धेरै चिन्तन हामीले गर्नेछौँ। आजको कथा प्रसङ्ग हामीले यहीँ राख्नेछौँ। थोरै 2 मिनट चाहिँ मिठोसँग नाम सङ्कीर्तन, प्रसाद मिठो छ, अचार पनि मिठो छ, प्रसाद पनि मिठो छ, खुब खाने, पहिला मिठो कीर्तन गर्ने अनि एकछिन मिठो भाषण सुनेर अनि फेरि अगाडि बढ्नेछौँ। श्री भक्तवत्सल भगवानको श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय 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 राम। श्री राम जय राम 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 जय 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 राम। जय राम जय जय राम। श्री राम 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 जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम
जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय। प्रभु भगवानको मन्दिरमा 24,000 इँटाले तयार भएको मन्दिर दर्शन गरौँ प्रभु। यहाँ मुक्तिनाथबाट बगेकी काली गण्डकी, कृष्ण गण्डकीको कालो पत्थरबाट तल गण्डकी महारानीबाट यहाँ यो पत्थरलाई ल्याइएर श्रीराम श्रीराम कुदेर 24,000 इँटाले यो मन्दिर 5 तला मन्दिर